गरिरहनुभएका पत्रकार महासङ्घका उपाध्यक्षज्यू, पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्यज्यू, विभिन्न पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, आज एकदम दुःखद घडीमा हामी उपस्थित भएका छौँ। एकजना सहकर्मीको हत्या भएको छ। राजावादीहरूको आन्दोलनको क्रममा रिपोर्टिङ गरिरहेका एबी न्युज टेलिभिजनका पत्रकार क्यामेराम्यान सुरेश रजकको आगोले जलेर मृत्यु भएको छ। यस दुःखद क्षणमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा यो पत्रकार र पत्रकारितामाथि केही वर्ष यता विभिन्न तत्त्वहरूले आक्रमण गर्दै आइरहेको अवस्था छ। पत्रकार र पत्रकारितालाई कमजोर पारेपछि यो लोकतान्त्रिक शासन व्यवस्थालाई नै कमजोर पार्न सकिन्छ भन्ने ध्येयका साथ यस्तो हरकत भएको हामीले ठहर गरेका छौँ। किनभने सुरेश रजक जहाँ भित्र लुकेर फोटो खिचिरहेका थिए त्यहाँभन्दा बाहिर ताला मारिएको छ। त्यसले गर्दा पनि नियोजित रूपमा उहाँलाई नै आगोले डढाउने षड्यन्त्र स्वरूप त्यो ताला मारिएको भन्ने ठहर छ र यसलाई राज्यले सत्यतथ्य छानबिन गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु। आज देशभरका पत्रकारहरू आन्दोलनमा होमिएका छन् र यसै सन्दर्भमा हामी जाजरकोटमा पनि यसको विरोधमा, त्यो हत्याको विरोधमा हामी आज कार्यक्रममा गर्न गइरहेका छौँ। यो प्रेसलाई कुण्ठित पार्ने, दबाउने र प्रेसलाई नियन्त्रणमा लिन खोज्ने, यदि प्रेसलाई हामीले त्यसरी गर्न सकेनौँ भने हाम्रो ध्येय पुरा हुँदैन भन्ने उद्देश्यले नै होला सायद कान्तिपुर टेलिभिजनमा आक्रमण भएको छ, अन्नपूर्ण मिडिया नेटवर्कमा आक्रमण गरिएको छ र पत्रकारहरू आगो लगाएर हत्या गरिएको छ। यसले गर्दाखेरि जुन यो हरकत गरिए राजावादीहरूले अराजक शैलीमा, यो जति भर्त्सना गरे पनि कमै हुन्छ। यसको।